छलफल छोटो समयमा, एकदम व्यस्तताको बेला पनि छोटो समयमा यत्रो कार्यक्रम सम्पन्न गर्नुभयो, त्यसको लागि धन्यवाद दिन चाहन्छु। र यो 19औँ वर्ष पार गरिरहँदा यहाँले यो दिनरात दुःख, यो एउटा झरी बादल तुषारहरू नभनिकन निरन्तर अविरल रूपमा जुन तामाङकाई अगाडि बढिरहेको छ, यहाँलाई हार्दिक बधाई दिन चाहन्छु र आगामी दिनमा पनि निरन्तरताको लागि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र सगरमाथा एफएमलाई पनि जो तामाङकाई कार्यक्रमलाई जुन साथ दिइरहनु भएको छ, सगरमाथा एफएमलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मुख्य कुरो समयको पाबन्दीले गर्दा सबैजना विज्ञहरूले थोरै थोरै छोटो छोटो बोल्नुभयो। यद्यपि भोलिका दिनहरूमा अझै पनि तामाङकाईले विज्ञ प्राज्ञ व्यक्तिहरू सँगै राखेर र पोलिटिकल यो राजनीतिक व्यक्तित्वहरू सबै चाहिँ सँगै राखेर एउटै फोरममा बसेर छलफल गर्ने र तामाङ भाषा, संस्कृति, साहित्य, कला, फिल्मलाई कसरी अझ माथिल्लो स्तरमा वृद्धि गर्ने भन्ने विषयहरूमा पनि समावेश गरेर तामाङकाई सञ्चालन गर्नुभयो भने अझ यसले यो यहाँको अभियानलाई चाहिँ अभियान अझ सार्थकता हुन्थ्यो भन्ने मेरो चाहिँ एउटा सुझाव छ। र विशेष गरी यो हाम्रो अघि अनौपचारिक पनि छोटो छलफल भयो, जसो हामी तामाङ भाषालाई नेपाली भाषासँग कम्पेरिजन गरेर ग्रामेटिकली उल्टो त्यसको चाहिँ सिमिलरिटी खोजिरहेका छौँ। त्यो चाहिँ त्यसले गर्दा हामीलाई तामाङ भाषालाई अझ जटिलतातिर धकेलेको हो कि जस्तो लाग्छ। किन तामाङ भाषाको आफ्नै प्रकृति छ, आफ्नै नेचर छ। त्यो तामाङ भाषाको आफ्नै नेचरलाई पक्रेर बोल्ने हो भने र सिक्ने हो भने तामाङ भाषा सजिलो जस्तो लाग्छ। यद्यपि म चाहिँ यो तामाङ भाषा संस्कृतिको विज्ञ होइन, यद्यपि एउटा राजनीतिक लाइनमा छु। यद्यपि यी सबै समग्र कुराहरूलाई संरक्षण गर्नलाई फेरि राजनीति नै हो। यो सबै जस्तो हिजोको एकात्मक राज्य व्यवस्थाले एउटा भाषा, एउटा धर्म, एउटा संस्कृति, एउटा राष्ट्रिय गान, एउटा फुल, एउटा टोपीलाई मात्रै प्रश्रय दिएको त्यो 240 वर्षे चाहिँ जुन राजनीतिले गर्दाखेरि यो देशका चाहिँ धेरैभन्दा धेरै भाषा, संस्कृति, कला, फिल्महरू चाहिँ ओझेलमा परेको थियो। तर त्यो स्थिति छैन अहिले। हिजो हामी चाहिँ एकात्मक भाषा, एकात्मक राज्य भनेर गाली गर्ने चाहिँ हामीलाई बहाना थियो। अब फेरि गाली गर्ने बहाना पनि छैन। अहिले सङ्घीयता आइसकेको छ। भलै पहिचानको कुरामा अलिअलि चुकेका छौँ, त्यसमा गल्ती हाम्रो पनि देखिन्छ। पहिचानको विषयमा हामी एकजुट हुन सकेनौँ भन्ने आत्मसमीक्षा गर्न जरुरी छ। भोलिका दिनमा पनि त्यसलाई निरन्तरताको लागि एक ढिक्का भएर, एक बल भएर अगाडि बढ्न पर्छ भन्ने मलाई लाग्छ। र अर्को दोस्रो कुरा चाहिँ पहिचानको कुरामा हामीले जनमानसमा र अरू जातिहरूलाई पनि, सम्प्रदायलाई पनि हामीले बुझाउन नसकेकै हो कि जस्तो लाग्छ। सरल सहयात्री पौडेलले भर्खर एउटा इन्टरभ्यू दिनुभएको थियो, कोशी प्रदेश हुँदैमा र चाहिँ किराँत प्रदेश हुँदैमा कसको के बिग्रिन्छ? किराँत प्रदेशमा चाहिँ एउटा बाहुनलाई लखेर्ने कुरा त होइन, हाम्रो त्यो संरचनाभित्र त्यो कन्सेप्ट त होइन। एउटा चाहिँ मधेसीलाई लखेर्ने कुरा त होइन, त्यो त एउटा पहिचानको कुरा हो। हिजोदेखिको थाक्थलो, हिजोदेखि बसिरहेको चाहिँ प्रदेशलाई किराँत प्रदेश गर्दा के फरक पर्छ, नेवाः ताम्सालिङ गर्दा के फरक पर्छ? नेवाः ताम्सालिङ हुँदैमा चाहिँ अर्को जातिलाई चाहिँ लखेर्ने भन्ने कुरा होइन। त्यहाँभित्र पनि सबैजना चाहिँ धर्म, संस्कृति, संस्कार भएका सबैजना मिलेर बस्न सक्छ। मात्र एउटा चाहिँ प्रमोट, बहुसङ्ख्यक रूपमा रहेको चाहिँ जाति सम्प्रदायलाई एउटा प्रमोटको रूपमा चाहिँ नामाङ्कन गर्ने, जस्तो त्यो इन्डियाले गर्दा देखिन्छ होइन, गुजरात लगायत विभिन्न देशहरूमा चाहिँ जातिको नामबाट अथवा सम्प्रदायको नामबाट सिटीको नामहरू राख्ने चलनहरू छ। यो कुरालाई हामीले जनतामा यो सबैमा चाहिँ पुर्याउन नसकेको हो कि भन्ने लागेको छ। यस्ता कुराहरूमा, यस्ता राजनीतिक परिवर्तनको कुराहरू र राजनीतिक सुधारका कुराहरू र प्राप्त हिजोका आन्दोलन र हिजोका आन्दोलनबाट र युद्धबाट प्राप्त गरेका चाहिँ उपलब्धिहरू, परिवर्तनहरूलाई संरक्षण गर्दै त्यसलाई प्रचार गर्ने कुराहरूमा पनि तामाङकाईले अभियानको रूपमा लियोस्। त्यसको लागि हामीले पोलिटिकल्ली अझ एउटा चाहिँ अझ यो अब हिजोको जस्तो गाह्रो हुन्न जस्तो लाग्छ। हिजोको दिनमा तपाईँहरूलाई यो टिम, संरक्षक टिम, यो तामाङकाईको सम्पूर्ण संरक्षक टिमले यति दुःख गर्नुभयो, यहाँहरूको मैले सुनेको छु। अब त्यस्तो दिन गएको जस्तो लाग्छ। अब किनभने धेरै मान्छेहरू यो तामाङकाईले बुझ्ने व्यक्तिहरू राजनीतिक तहमा, निर्णय गर्ने तहमा पुगिसकेका छन् जस्तो लाग्छ। त्यसले गर्दा अब यो जस्तो बागमती प्रदेशकै पनि विभिन्न चोहरू तामाङ सम्प्रदायबाट जितेका सबै चोहरूलाई यो तामाङकाईले एक दिन भेला गरेर र प्राज्ञ विज्ञ व्यक्तिहरू पनि तामाङ भाषासँग सम्बन्धित, तामाङ कला संस्कृति साहित्यसँग सम्बन्धित सबैजना प्राज्ञ व्यक्तिहरू पनि राखेर चाहिँ हामीले आर्थिक, भौतिक, राजनीतिक र पहिचानका कुराहरू सबै चाहिँ अगाडि बढाउने जिम्मेवारी पनि तामाङकाईलाई नै आएको जस्तो लाग्छ। यो यहाँको आन्दोलनमा, यो अभियानमा म पनि निरन्तर रहिरहने प्रतिबद्धता वचन दिँदै अहिलेलाई आफ्नो मन्तव्य यहीँ अन्त्य गर्न चाहन्छु।